आज मेरो घरको अगाडि बाख्रालाई लास्ट बेलुकाखेरि खोलेँ, चराएँ। बाख्राहरूलाई मकै दाना खुवाउनु पर्ने हुन्छ। जहाँ गए पनि आफू नजिक आउनेछ। बट्टाको यसरी हल्ल्याउनु पर्ने हुन्छ बट्टामा। हुवा नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा जोडिनुभएका सबैलाई नमस्ते, अभियान स्वागत छ। आज 4 बजिसक्यो। आज चाहिँ बाख्रा खोलिन, त्यसकारण म बाँस घाँस काट्नको लागि जाँदैछु। अघि झिन्डाको घाँस केही मात्रै भयो, अब फेरि बाँस घाँस काटेर ल्याएर झुन्ड्याउने छु। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ऊ त्यही देखिएको चाहिँ सुँगुरको खोर हो। त्यसमा 8-9 वटा सुँगुरहरू छन्। त्यहाँ पाल्न दिएको सन्जोग भान्जा र आरटीलाई दिएको छु। अहिले म घाँस काट्नको लागि जाँदैछु। विभिन्न भाँचिएका बाँसहरू, नुहेका बाँसहरू खेर गइरहेका छन्। अहिले लिएर आउनेछु घाँस काटेर। अब पुगिसकेँ। अब त्यो बाँस झ्याङमा गएर नुहेका बतरी राखेका घाँसहरू काटेर ल्याउनेछु। ती नुहेका बाँसहरू, त्यो घाँसहरू त्यहाँ गएर हेर्नेछु। त्यसपछि काट्न लागेको भए काट्नेछु। सानो सानो बाँसको बाँसहरू राखेर पनि काम छैन, यसलाई काटछाट गर्नुपर्ने हुन्छ। यही काट्नेछु अनि घाँस भारी लाएर जानेछु। सुकेका बाँसहरू अल्झिएका अप्ठ्यारो हुन्छ। यो घाँस काट्नको लागि सबै पन्छाउँदाखेरि टाइम लाग्छ। यसरी पछ्याउनु पर्यो, लाउनु पर्यो। यसरी यो यहाँ काट्नु पर्यो। बाँस घाँस काट्नु त आइयो। बाँस घाँस काट्नलाई कति यो सुकेको बाँस पन्छाउनु यही टाइम लाग्छ। अब यो काट्नु पर्यो। यो झिक्नुको लागि यो घाँस छ, यो सानो बिरुवा, यसको लागि यो सुकेको बाँस पन्छाउनु पर्ने हुन्छ पहिला। बेलुकाको 4 बजिसकेको छ। घाँस लिएर आउँछु सदाको झैँ, सदाकै बाँस झ्याङमा जाँदैछु। हेर्नुहोला। आज 2083 साल साउन 25 गते बाख्रा खोलिएन, बाँधिएको थियो, घाँस कम्ती भयो, त्यसकारण कराकै कराकै गरेर यहाँ खोलेको छु। यही बाटो बाटोमै मेरो एरियाभित्र घाँस चर्दैछन्, जस बाटोमै खाएर अघाउँछन्। केही छिन अब 30 मिनट जति, अहिले कति बजिसक्यो भने ठ्याक्कसँगले 6 बजिसक्यो। 6:30 बजेसम्म बाटो बाटोमै चराउने छु। यहाँबाट तलसम्म लानेछु, यहाँदेखि माथिल्लोसम्म लानेछु अनि अघाउने छन्। ठ्याक्कै पूर्वमा इन्द्रेणी घाम पानी मिलेको छ, इन्द्रेणी ठ्याक्कै देखिन्छ स्वात्तसँगले। यो दक्षिणदेखि स्वात्त उत्तर साप्सु खोटाङ जिल्लामा यो ठ्याक्कसँगले इन्द्रेणी लाग्छ, ठ्याक्क यहाँबाट देखिन्छ। बाख्राहरू चरिरहेका छन्, हेर्नुहोला। बलम्ताको केन्द्र माझाटुङमा, हाम्रो चाम्रे भाषाबाट बोलाम्ता माझाटुङमा, पहिले बोलाम्ता चाम्रे भाषाबाट रोबो बनेल जङ्गली जन्तुहरू यहाँ रस्ती बस्ती हुनुभन्दा पहिले बाजे पुर्खाहरू आउँदाखेरि बस्ती बसाउँदाखेरि बढीजसो वन जङ्गल थियो, कमै रूपमा बस्तीहरू थियो, घरहरू। त्यसबेला सिकार खेल्ने गरिन्थ्यो। हाम्रो छेपाकोपाहरू पुर्खाहरू सिकार खेल्ने गर्थ्यो। त्यसमा यो माझगाउँको तल इलामर चुङ नजिकै टेकमान राईको घरको घुरेनमा ठ्याक्कै खाल्टा परेको जग्गा छ। त्यसमा जमाइको एउटा पोखर थियो। त्यसमा रोबो भन्नाले बनेललाई भनिन्छ हाम्रो चाम्रे भाषाबाट। आउने जाने बाटो लामलाई, यो बाटोलाई लाम भनिन्छ। त्यहाँदेखि आउने जाने गर्थ्यो। सिकार खेल्ने क्रममा सिकारीले पुर्खाले बोलाई रोबोलाई बाणले हान्यो। त्यो बाणले हानेर आधा कच्चै भएर स्वात्तै त्यो डाँडाबाट स्वात्तै हेमा भनेको यो डाँडाबाट स्वात्तै पर्तेर गएपछि त्यो डाँडा काट्यो। अनि बहेमा गाउँ तल्लो पर्छ, त्यहाँ बहेमा भनिन्छ। बोलाम्ता भनेको रोबो हिँड्ने बाटो, टा भनेको आउनु, लाम लाम टा बोलाम्ता हुँदै हुँदै अहिले बलम्तोङ बलम्ता भनेर नामाकरण गरिएको छ। यो बलम्ताको केन्द्र माझगाउँ हो। यसमा पश्चिमपट्टि अहिले घाम अस्ताउनु लागिरहेछ, यस्तो गोधुली साँझ परेको छ। यहाँ देखाउँछु, पश्चिम साइडमा ठ्याक्कसँगले सेतो देखिन्छ, त्यो हेपो भवन हो। यहाँदेखि पछिपट्टि वडा कार्यालय भवन छ। यसो पर देखिएको चाहिँ वनपाला, जबकि सल्लाहघारीको जङ्गल छ। त्यहाँ सुरक्षित वडा कार्यालयबाट सुरक्षित जङ्गल हो। त्यसमा केही सल्लाहको रुखहरू काटियो भने वडालाई निवेदन चढाएर गोटाको 500 थियो मैले काट्दाखेरि, अहिले कति पुग्यो त्यहाँ काट्नुपर्ने हुन्छ। अनि मात्रै अनुमति दिएपछि मात्रै त्यहाँ काट्न पाइन्छ। अनि ठ्याक्कसँगले बलम्ताको पूर्वमा देखिन्छ, ठ्याक्क यो बाटोबाट अलिकति सेतो भवन देखिन्छ, त्यो उच्च मावि क्याप्टेन परशुराम पद्मा राई उहाँहरूको नाममा स्थापित छ। उहाँको योगदान भएको हुनाले क्याप्टेन परशुराम र पद्मा राईको नाममा स्थापित हाम्रो उच्च मावि। यसमा 3 फ्याकल्टी पढाइ हुन्छ, शिक्षा, एजुकेसन, कमर्स, वाणिज्य अनि कम्प्युटर इन्जिनियरिङ, 3 फ्याकल्टी पढाइ हुन्छ। प्रत्येक सुविधा छ। विज्ञानको प्रयोगशालाको व्यवस्था विभिन्न व्यवस्थित छन्। वास्तवमा भन्यो भने लिम्चुङ गाउँपालिकाकै शैक्षिक क्षेत्रमा बलम्ताको शैक्षिक स्तर उन्नति निकै भएको देखिन्छ। अनि यो आम्ने सामने मेरो घर पर्छ बलम्ताको केन्द्रमै। यो अगाडिको घर मेरो पसले घर, दुइटै बनाएको, पछि बढाएर त्यो खर्कीले छाएको छानालाई अगाडि बढाएर बनाएको। अहिले यहाँ चाहिने नाटाहरूलाई पसल राख्न दिएको छु। त्यसमा चाहिँ मेरो पुरानो प्रयोगशाला छ।
त्यो काठको भवन देखिन्छ जुन त्यसमा छ। अनि यतातिर देखेको खोलमा बाउको पालामा बनाउनु भएको अनि त्यो घर, जबकि घरलाई मर्मत गर्न सकेको छैन। अब त्यसलाई मर्मत गर्दाखेरि पनि अब 45 सालको भूकम्प, 72 सालको भूकम्प, पल पलको भूकम्पले चर्किएको हुनाले छाउन त्यति गरिन। बाउ बाँचिरहँदासम्म घरलाई छान्नुपर्छ भन्नुहुन्थ्यो, तर त्यसलाई छाएर के गर्ने, अन्तिम अवस्थामा पुगिसकेपछि खर पनि किन्न नसकिने, खरबनहरू पनि रितिसक्यो। त्यसकारण त्यतिकै छाडेर आउँदो हिउँदोमा चाहिँ यसलाई व्यवस्थापन गर्ने योजना छ। बाख्राहरू यसो चरिरहेको छ आनन्दले, समय बितेको पत्तै भएन। यसरी नै यही अघाउँछ। यसमा हाम्रो बिनामा तेम्माको छोरी पोक्ने नाना, माली दिदीलाई हामी पोक्ने भन्छौँ, पोक्ने नानाको पनि बाख्रा खोल्नु भएको छ, यही चराउनुहुन्छ। बाख्राहरू कराएको हुनाले अन्तिममा घाँस काटेर झुन्ड्याएर सम्भव भएन। अहिलेको जमानामा बाटो बाटोमै घाँस हुँदा हुँदै किन बाख्रालाई कराउनु दिने भनेर म अन्तिममा विचार गरेँ। अलिकति ल्याएको बाँस घाँस चाहिँ एउटा खसी र एउटा पाठीलाई झुन्डाइदिएँ। बोडा पालेको छ जुन मैले देखाइसकेको छु। यिनीहरूलाई चाहिँ चराउने निधो गरेँ। अब एकछिनपछि अघाउँछ, आउने छ। फेरि बट्टाको मकै हल्ल्याएपछि आइहाल्छ यिनीहरू मकै दाना पानी दिन्छ भनेर आइहाल्छन्। जबकि 2069 सालमा मम्मी मेरो आमा बित्नुभयो, त्यसपछि मैले विदेश जाने प्रोसेस गरेँ। 69 सालमा म विदेश लागेँ। वैदेशिक रोजगारीमा लगभग 2 वर्ष बिताएँ। वैदेशिक रोजगारीको लागि विदेश गइसकेपछि यो ग्रामीण सडक यहाँ आएको हो। यति बेला ग्राम सडक खन्दाखेरि म घरमा थिइनँ, त्यस बेला म परदेशबाट च्याउँथेँ। पहिलेको जमानामा यो डोरो देखिएको छ नि, यो दुईवटा डोरो देखिएको छ, दुईवटा डोरो, यो गाडीको पाङ्रा हो। एउटा डोरो जतिको बाटो थियो, त्यसमा यहाँ चाहिँ अहिले जुन हाम्रो गोठ छ, बाख्राहरूको खोर छ, यो ठाउँमा जबकि यो कुलेसो यहाँ बनमाराहरू तितेपातीहरू हुर्किरहेको छ। यसमा चाहिँ हाम्रो केराबारी केराघारी थियो। ठ्याक्कै यसमै धाराको भग्नावशेष अलिकति रहेको छ। यो धाराको पेटी थियो, यहाँ धारा यहाँ देखिएको चाहिँ यहाँनिर आहाल थियो, भैँसीलाई बस्तुलाई खुवाउने आहाल थियो। यहाँको घरको बलेसीको भल अनि पानी पर्दाखेरिको भल भेल अनि धाराको पानी यो यसमा यहाँ जुन देखाउँछु यसमा आहाल थियो, आहालमा जम्मा हुन्थ्यो। त्यहाँदेखि ओभर भएको फ्लो यो बाटोबाटै हुन जान्थ्यो। यो ग्रामीण सडक बनाइसकेपछि ग्रामीण सडकको सुधार गर्ने क्रममा यसमा यो मेटियो, यता जाने मेटियो, यतै लगाइयो, यताबाट उहाँबाट चट्ट जाने तलतिर जाने दमाई गाउँतिर जाने हुन्छ अहिले। ल बाख्राहरू आनन्दले चरिरहेछन्, म यही उभिरहेको छु। अब साँझ पनि पर्यो, अब अझै पनि 15-20 मिनट आनन्दले चराउनेछु अनि खोरमा लानेछु। 6:15 बजिसकेको छ। जे होस् घाम चाहिँ अस्ताइसकेको छ भन्दा पनि हुन्छ। अब साँझ परिसक्यो। घरको पछाडि अलिअलि देखिन्छ नाम्चेबुङ, हाम्रो चाम्ने भाषामा नाम्चेबुङ, नेपाली भाषामा सूर्यमुखी तेलहन बाली लगाएको छ। ठ्याक्कसँगले यो घरदेखि घरको अगाडि योले फुलबारी बनाएको छु। यसमा सुँगुरलाई खाने चारो हालेको छु अनि फुलहरू। यहाँ चाहिँ कोठेबारी भन्नाले यहाँ चाहिँ पहिले हाम्रो कोकुको पालादेखि नै यहाँ मसला रोपिने, साग रोपिने, यति हुने फल्ने। अहिले चाहिँ पछिको जमानामा चाहिँ मैले सुन्तला हालेको छु, त्यति सप्रेको छैन। कागतीको बोटहरू छन् यहाँ पनि पुरै। अहिले पो सडक आएर माथि गयो। पहिले त यहाँसम्म थियो, यहाँसम्म थियो, मकै छरिन्थ्यो, कोदो रोपिन्थ्यो। कोदोको ब्याट अहिले यहाँ राखिन्छ, राखेर पनि रोपिसकेर अलिअलि उब्रेको छ। पहिलेको जमानामा माथि देखेको छ नि त्यो हेपु भवनको ठ्याक्कै पश्चिमपट्टिको जग्गामा कोदोको ब्यात राखिन्थ्यो। हाम्रो चाम्ने भाषाबाट भन्दाखेरि चेमर्का केमर्का। अब गोधुली साँझ भयो, साँझ पर्यो भनेको अहिले 6 बजे खोलेको, 6:30 भइसक्यो। बाख्राहरू पनि अब अघाउन लाग्यो भन्दा पनि हुन्छ, अघायो भने पनि हुन्छ। यी घाँसहरू चरिरहेछन्। अब 6:30 भइसक्यो लगभग। मैले खोलेको 30 मिनट बितिसक्यो। 10-15 मिनट अब अझै वेट गर्नेछु, त्यसपछि खोरमा लाउनेछु। आजको मेरो दैनिकी समाप्त हुनेछ। मकै बाली यस्तो किसिमको छ। अब मकै पाक्न लागिसकेको छ। साउन अन्तिम भदौमा हाम्रो अब उँधौली लाग्यो, त्यसमा हामी छोवा गर्नेछौँ, पितृपुर्खालाई चढाउँछौँ बाली नाली, त्यसपछि हामी खानेछौँ। ल है, बाख्राहरू चरिरहेछन्। लगभग 6:30 भन्दा 6:40 हुन लाग्यो। अब बाख्राहरूलाई खोरमा लानेछु। यति हुँदाहुँदै भिडियो पनि अन्तिम हुनेछ। अहिलेसम्ममा आजको दैनिकी बारेमा मेरो भिडियो हेरेर साथ दिनुभएकोमा, हेर्नुभएकोमा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार, होवा, बाई बाई, फेरि भेटौँला।
Thanks for watching video. Subscribe me, like, comment, share and
bell icon click, don't forget please.
See you next video. Okay, bye bye.